एनदर एपिसोडमा welcome back, welcome. Hi भन।
के यसरी खाने
ओ त्यो डरला नि। गुड मर्निङ सबैजनालाई। यहाँ एक्सर्साइज ड्याम के ड्याम ड्याम कि ड्याम उफ्रेको खेर जान आँटेछ हिजो रक पेपर सिजर।
बौलाएर कुरो भएर बुढीमा भरे हो त।
त्यसको त्यो साउन्ड सानो बनाऊ न। यो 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 यो
नचाहिँदो नचाहिँदो कुरा आइया ल हाम्रो घरमा यस्तो
आफ्नो भिडियोहरू चल्छ क्या है।
यो
खोज्नु भएको के हुँदैन।
यस्तो
आजको दिन यसरी सुरु हुँदैछ ल।
पागल हो त्यो फेरि।
बाहिर पुरै हुस्सुहरू लागेको छ। अब यो कुन के हो, शिशिर त होइन, यो के ऋतु हो? हेमन्त ऋतु हो के हो? ऋतु दामी छ।
कस्तो मिठो भयो
दामी मिठो हुन्छ यो।
बासी भनेपछि त।
बिहान के भन्छ, जहिले पनि मोमोहरू बनाउँदाखेरि उब्रिने खालको बनाउनु पर्छ कि, त्यसमा फेरि भुटेर खानु कम मात्रै मिठो हुँदैछ।
उब्रेको बनाएर खाए जस्तो हुँदैन।
खाने गर न। हाम्रो चाहिँ अलिकति उब्रिने गरी बनाएन भने बनाए जस्तो लाग्दैन क्या। आज अलिकति खान पाइयो नि त, अलिअलि भुटेर।
भन्नु पर्यो अब समाजको परिवर्तनको लागि त छोरी मान्छे आफै उठ्नु पर्यो।
Life is beautiful.
भुटेको नै फ्राई गरेर गर्नुपर्छ, मोमो फ्राई।
Momo fry. त्यहाँ एउटा छ, त्यो यसरी गर्ने। ए
खानु चट्ट चारवटा म तिनवटा छवटा
मैले चारवटा खाएँ, उसले तिनवटा। उब्रेको छ अलिकति।
निकै पुग्दै त बढी आमा 8 कि 9 बजे।
ए अब आज चाहिँ अब हेरौँ आजको दिन के के हुन्छ कामहरू। ल के खाएको? वाउ, त्यो हिजो रहेको थियो नि त त्यो ऊ अलिकति
मिठो
दामी दामी मिठो बनाएको छ हौ। पानी पर्छ जस्तो छ आज। ल आजको प्रिपेरेसन चाहिँ यस्तो
यस्तो फर्सीको तरकारी
फर्सीको तरकारी आज हाम्रोमा बन्दैछ हौ। कस्तो ऊ हुँदो रहेछ हौ, अँध्यारो जस्तो। त्यसलाई त्यसको त्यो के अरे ऊ थुनेलेको दबाई अरे नि त यो चाहिँ, यसको गाँडो त्यसरी होइन नि, कसरी काटेको हौ?
के देखा हो के पऱ्यो थुनेलो हाइड्रोसिलको
हाइड्रोसिलको त होइन ल है,
हो
ल्याम्मै काट न बिचमा।
सुन्निएर घोटेको त्यो खौरिनु पऱ्यो नि त पहिला।
दाउ चाहिँ ल्याउनु पर्छ होला यार है। स्वाट आज फर्सी, आज दही छ रेडी भएको। दहीमा चाहिँ ट्याक्क यसको चाहिँ अलिकति मिलाउँदाखेरि मिठो मिठो हुन्छ भन्ने कुरा चाहिँ
मिठो हुन्छ नि फर्सी, यो गुलियो होइन, अनि अमिलो खट्टी मिठी हुन्छ।
खट्टी मिठी बनाउनलाई हौ। कताबाट उज्यालो है अन्न यार। ल
यो भैँसीले खाइहाल्छ अहिले,
यता चाहिँ बसेर काटेको थियो भने खिच्नको लागि सही हुने रहेछ।
किन खिच्नु हो
किन खिच्नु भन्दा पनि यस्तो हुँदैछ भन्ने जानकारी त दिनु पर्यो।
यसको क्या, यसको पुरी यति मिठो हुँदैन रहेछ फेरि पिठोमा क्या।
पुरी, ए कस्तो पुरी भने चाहिँ के हो?
रोटी
ए
भरे मान्छेको रोटी नै बनाउँछ।
ल अब एकछिन चाहिँ खानाको तयारी हुँदैछ। खानाको तयारीमा तपाईँको सब्जी आज फर्सीको, मुनाजीले त्यो फर्सी आज किन बनाउने भयो भनेर चाहिँ दहीको जुगाड भएको छ आज।
दहीको लागि राखेको त फर्सी। भैँसी ब्याउँछ भनेर दहीसँग खानु भनेर राखेको।
दहीकै लागि।
अब फर्सी
को आउँछ?
भैँसी ब्याउँछ भनेर राखेको फर्सी उसिनेर नखाई भैँसी त राला पो लगाएको।
ए
अब असोजमा ब्याएको भएदेखि दहीसँग भात खाइन्छ नि त यो।
यस्तो छ ल माहौलहरू हाम्रोतिरको आजको शुभ बिहानीवाला गर्दैछ उसले। फेरि नम्बर 1 बनाउँछ नि फेरि उसले त, के भन्छ तरकारीहरू के के ए यसको यो पो ठोकेको रहेछ, म त के आएको रहेछ भन्छ
के कस्तो ओसिलो नि के ठोकेको?
यो आएको रहेछ क्या यो स्क्रिनमा नि।
ए
यसो गर्दा ए हेर न, ए बोरा बोरा जस्तो क्या के एवं तरिकाले उसले फेरि उसले बनाउनुको साथसाथै बोक्रा खुइलाउनु पनि फेरि A1 छ नि। अब क हो मान्छे, कडा
त्यहाँ त व्रत बसेर पाएको हुन्न, व्रत बसेर
व्रत बसेर पाएको अरे के भनेको।
व्रत
जमानामा के भन्नु, म त्यतिखेर 8, 9, 10मा पढ्थेँ होला हौ। व्रत बस्ने भन्ने आयो है रूढी, त्यतिखेर जानेकै त्यही व्रत बस्नुपर्छ भनेर
रुढी हो ठिकै। तर त व्रत बस्दा के सोचे टन्नै बसेको।
3 वर्ष जति पो बस्यो होला त हौ आइतबारे त। अनि फेरि रवि सप्तमी है के अरे भन्थे सूर्य भगवानको, त्यतिखेरको माहौलले खोइ के भनेर अब लियो।
आइतबार के को अरे? शुक्रबार सूर्य भगवान्को त मङ्गलबार होला।
अनि त्यसपछि मङ्गलबार चाहिँ गणेशको, मङ्गलबार फेरि गणेशको लिनुपर्छ भनेर एक वर्ष जति फेरि लियो।
ए
त्यसपछि कता विदेश गइगयो केही गयो। अनि ऊ चाहिँ खालि जहिले जहिले त्यही भन्छ, मैले त्यो व्रत लिएको कहानी आयो भने त्यत्रो व्रत बसेर पो म जस्तो बुढी पाएको रहेछ त भन्छ।
अनि मलाई भनेको आफै सुनेको त मैले व्रत बसेँ भन्दै तिमीलाई पाउनेर कम व्रत बसेँ भन्दै।
अनि अनि उसले उसलाई के थाहा फेरि रियालिटी चाहिँ केही थाहा नै छैन।
A few moments later.
भात बोक्नु
अब फर्सीको तरकारीको रेडी भइसक्यो।
दही ए उहाँ पेलामा खेल्नु भएन।
खै मेरो त्यो दही के गर्नु, घाम छ बाहिर, घाम छ, कस्तो हुँदो रहेछ आज घरकै घरायसी भ्लगहरू भिडियोहरू बनाउने कोसिसमा हो म, कोसिसमा हो यो टाइपले हामी। ए ऊ त ढिँडो हो, ल मुनाजीको ढिँडो छ,
म त ढेँडो छ, फापरको ढेँडो, फापरको ढेँडो।
उसको फापरको ढिँडो। ल यो खालको हो नि त हो, के गर्नु डाइटिङ अरे उसको चाहिँ। वा फर्सीको उमा, ओहो what is this.
कस्तो मिठो,
यसरी खानुपर्छ क्या कोही कोही बेला चाहिँ भन्ने एउटा कुरो मुकबाङ। हाम्रो चाहिँ मुकबाङ यो टाइपको हो नि, मुकबाङ होइन क्या मुकबाङ हो कि के भन्दछ नि त, ल्याम ल्याम।
मुख भाङ्ग्यो।
विदेशीहरूले चाहिँ
जुजु धौ जति मिठो हुन्छ।
के को जुजु धौ हो,
उता भक्तपुरको जुजु धौ कि भन्छ नि।
भक्तपुरमा पाइन्छ जुजु धौ, सत्य सत्य श्रीदेवी जस्तो छ भन्ने एउटा गीत छ त।
र
आम्मामा यार A1 भएर त फर्सी दामी भएको रहेछ क्या नि।
के खाएको
ढिँडो ढिँडो पनि सही छ,
ढेँडो
त्यति मात्रै हो उसको चाहिँ खुराक।
तिन अनि यो कम्ता खाएको त्यो एक माना चामलको काम गर्छ यसले भात।
मिठो कालो जिरा फर्सी बेलुका फर्सी पकाउँ क्या तरकारी।
यो गर्नु भएको छ। म चाहिँ बिहानको लटमा पनि भात नभए हुँदै हुँदैन, बेलुका चाहिँ नभए पनि हुन्छ अचेल भोलि त्यसो स्वास्थ्यको लागि भनेर। वा वा
झन्
ल एकदम रेटले हामीले भात खायौँ। फर्सीसँग चाहिँ दही भएको बेला चाहिँ फर्सी बनाएर खानु न, यस्तो स्पेसल अफ the nation हुन्छ। के काइदा कुरी?
हो कस्तो मिठो नि। एक रातो दही।